अब क्लास 12 को म्याथको एक्जाम आउन आँटेको छ र अब फेल हुन्छु जस्तो छ वा अब केही आउँदैन मलाई वा के पढ्ने के नपढ्ने जस्तो भएको छ भने हैन, फेल हुने हाराहारीमा टेन्सनमा छ भने 40 देखि 45 सम्म चाहिँ कसरी सजिलै ल्याउने वा मिनिमम टपिक चाहिँ के हेर्नुपर्छ 40 देखि 45 ल्याउन, म आज त्यसको बारेमा भन्छु है त। अब सुरुमा अल्जेब्राबाट के हेर्ने भन्दा नि, अल्जेब्राबाट सुरुमा पर्मुटेसन कम्बिनेसनको है हल्का फुल्का फर्मुला त पढ्ने पर्यो, म्याथको लागि फर्मुला मेन हो हैन। अनि पर्मुटेसन कम्बिनेसनको त्यस्तो गाह्रो नै नआउनु पर्ने हो हैन। एउटा एमसिक्यू चाहिँ आउला खै कस्तो कस्तो जस्तै आउन सक्छ, त्यहाँबाट धेरै जसो चाहिँ फर्मुलै सोध्छ एमसिक्यूमा। अनि पर्मुटेसनबाट चाहिँ सबसे कमन टाइपको क्वेसन जस्तै वर्ड दिएको हुन्छ, सन्डे भयो, कलेज भयो हैन। अब यसको अब स्टार्टिङ वर्ड एसको ठाउँमा युबाट भयो भने कतिवटा पर्मुटेसन हुन्छ, वा कलेजमा अब दुईवटा ईलाई सँगै राख्यौँ भने कतिवटा पर्मुटेसन हुन्छ, वा यिनीहरूको भवेललाई सँगै राख्यौँ भने कति पर्मुटेसन हुन्छ, वा सँगै राखेनौँ भने कति पर्मुटेसन हुन्छ, त्यसको बारेमा हैन। र कम्बिनेसनमा चाहिँ सबसे कमन क्वेसन, सबसे इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ आठजना साथी छन् हैन, सबसे इम्पोर्टेन्ट क्वेसन, आठजना साथी छन् जुनमा 3जना बोलाउनु पर्ने र दुईजना चाहिँ अब म्यारिड छन् र दुईजनालाई सेपरेट बोलाउन मिल्दैन अरे। अनि अर्को भनेको चाहिँ दुईजना चाहिँ अब एकअर्कासँग बोल्दैनन्, अब दुईजनालाई सँगै बोलाउन मिल्दैन अरे, यसको कम्बिनेसन कति हुन्छ, त्यस्तो खालको इम्पोर्टेन्ट हो पर्मुटेसन कम्बिनेसनबाट हैन। अनि अब अर्को इम्पोर्टेन्ट भनेको अनि अरू त यताउतिकै क्वेसन हुन्छ, जस्तै अब के छ 4 5 0 1 2, अब योबाट कति यति डिजिट नम्बर बनाउनु पर्ने रे, स्टार्टिङ 4 हुनुपर्छ नत्र यो इभन नम्बर हुनुपर्छ वा अड नम्बर हुनुपर्छ, त्यसको लागि पर्मुटेसन कतिवटा हुन्छ, त्यस्तो खालको क्वेसन हैन। अब पर्मुटेसन कम्बिनेसन पछि अब बाइनोमियल है त। बाइनोमियल थ्योरमको चाहिँ म हरेक पालि मतलब आउँछै भनेर चाहिँ फिक्स चाहिँ हुँदैन हैन, तर अब यो बाइनोमियल चाहिँ लास्ट घाँडो छ। यहाँबाट चाहिँ म के मात्रै पढ्नु भन्छु भन्दा नि, अब मतलब फेलै हुने हालतमा छौँ भने चाहिँ के पढ्नु भन्दा 1 प्लस एक्स पावर एन नत्र ए प्लस एक्स पावर एनको एक्सपान्सन के हुन्छ, ई पावर एक्सको एक्सपान्सन कस्तो हुन्छ, एलएन 1 प्लस एक्सको एक्सपान्सन कस्तो हुन्छ, यति फर्मुला पढेर बाइनोमियल छोडिदिनु हैन। किनकि अब यो बाइनोमियलको त्यो जुन प्रुभिङ हुन्छ नि 2-3 मार्क्सको, र ट्रिगोनोमेट्रीको पनि त्यो एलएचएस आरएचएस प्रुभिङ हुन्छ नि 2-3 मार्क्समा, जम्मा 2 मार्क्स 3 मार्क्समा आउने हो, तर गाह्रो चाहिँ अति गाह्रो छ यो के अरे अब फेल हुने हालतमा यसलाई चाहिँ टाइम दिन वर्थ it छैन क्या। यो ट्रिगोनोमेट्रीको प्रुभिङ र बाइनोमियलको प्रुभिङ चाहिँ क्लास 9-10 को रिलेसन जस्तै हो क्या, काम लाग्दैन त्यो, त्यसलाई टाइम दिएर वर्थ इटै छैन। अनि बाइनोमियल पछि अब नेक्स्ट लेसन भनेपछि के छ भन्दा कम्प्लेक्स नम्बर। कम्प्लेक्स नम्बर जति इम्पोर्टेन्ट कुनै होइन, मतलब कम्प्लेक्स नम्बर झन्डै झन्डै वान अफ the इम्पोर्टेन्टमा पर्छ, किनकि यसमा जम्मा दुईवटादेखि तिनवटा फर्मुला छ र योबाट जम्मा 4-5 मार्क्स त लगभग हरेक पालि नै आइरहेको हुन्छ। र कम्प्लेक्स नम्बरमा हाम्रो बुकमा त्यो एक्सर्साइज छैन र त्यो हेर्दिनँ भन्न चाहिँ मिलेन, एउटा त्यो युलर फर्ममा लाने कम्प्लेक्स नम्बरलाई यो पनि हेरिराखौँ है, आइरहेको हुन्छ कतिपल्ट। अब त्यसपछि अब नेक्स्ट लेसन भनेको चाहिँ sequence and series. Sequence and सिरिजको चाहिँ हल्का फुल्का इजी क्वेसनहरू प्र्याक्टिस गर्नु भन्छु र म्याथमेटिकल इन्डक्सनको चाहिँ हरेक टाइपको क्वेसन प्र्याक्टिस गर्नु भन्छु। म्याथमेटिकल इन्डक्सन एक त इजी छ र अर्को 3 मार्क्स हरेक पालि एटलिस्ट 3 मार्क्स चाहिँ आउँछै आउँछ। र म्याट्रिक्स पनि अब त इजी नै हो है, म्याट्रिक्स क्लास 9 10तिर पनि लगभग फिक्स मार्क्स भनेर म्याट्रिक्स गनिन्थ्यो, अहिले पनि लगभग इम्पोर्टेन्ट पनि अनि फिक्स मार्क्स पनि भन्दा हुन्छ, सजिलो पनि छ। ट्रिगोनोमेट्रीबाट प्रोपर्टी भनेको त्यही एलएचएस आरएचएस प्रुभ भने अघि मैले भनिनँ इम्पोर्टेन्ट, मतलब त्यो वर्थ the time छैन। सोल्युसन अफ ट्रायङ्गल चाहिँ अब भ्याइयो भने के गर्दा हुन्छ भन्दा ट्रिगोनोमेट्रीको फर्मुलाहरू सब पढो, अनि सोल्युसन भनेको त त्यही एबिसी अनि एङ्गल एबिसीहरू निकाल्ने हो। यो हेर्दा राम्रो हो, यो फर्मुला मात्रै रटेर यो निकाल्न सकिन्छ। अनि एनालाइटिकलको चाहिँ बरु यस्तो गर्दा हुन्छ, एलिप्स र हाइपरबोला स्किप हानिदियो, सर्कल यहाँबाट अलिक धेरै सर्कल र प्याराबोला इम्पोर्टेन्ट छ, यहाँबाट सर्कल र प्याराबोला थोरै थोरै प्र्याक्टिस गर है त, ठिकठाक प्र्याक्टिस गर, त्यस्तो गाह्रो पनि आउन त नआउनु पर्ने हो। अनि भेक्टरबाट चाहिँ अब लगभग सबै हेर्नु भनेर म सजेस्ट गर्छु। भेक्टरबाट 6 मार्क्स आउँछ भेक्टरबाट, र त्यस्तो गाह्रो त छैन। तर अब कतिलाई चाहिँ अब यहाँ प्रुभिङ यो हुन्छ नि, cosine law, sine law, projection law, त्यो गाह्रो लाग्न सक्छ, तिनीहरूलाई सकेसम्म त प्र्याक्टिस गरेर जानु भन्छु। तर अब पार लागेन भने चाहिँ यो डट प्रोडक्ट वा स्केलर प्रोडक्ट र भेक्टर प्रोडक्ट निकाल्न चाहिँ, अनि यसको एङ्गल निकाल्न, यसको अनि यहाँ डट स्केलर प्रोडक्टमा त्यो के भन्छ projection of A vector on B vector हो, त्यस्तो खालको चाहिँ हेर्नु नै पर्यो है यहाँबाट हैन। यो प्रुभ गर्ने नहेरे पनि स्ट्याटिस्टिक्स प्रोबेबिलिटी त म हेर्नु नै भन्छु। स्ट्याटिस्टिक्स इजी हो, कोरिलेसन रिग्रेसन अति इजी हो, एक दुईवटा फर्मुला पुरै सकिन्छ यहाँ, अनि 5 मार्क्स आइहाल्छ। अनि प्रोबाबिलिटीको चाहिँ जहिले पनि एउटा 1 मार्क्सको लागि एउटा एमसिक्यू सोध्छ र बढीमा बढी म्याक्सिमम भनेको चाहिँ 2 मार्क्सबाट क्वेसन आउँछ प्रोबाबिलिटी। अनि प्रोबाबिलिटीमा चाहिँ अब एमसिक्यूमा सोधेपछि त कस्तो नै क्वेसन हुन्छ र सजिलो क्वेसन हुन्छ। र अर्को भनेको चाहिँ प्रोबाबिलिटीको सबसे कमन क्वेसन है आउने भनेको probability of event occurring of event A when occurring of B is given क्या। जस्तै यो पी ए बाई बीवाला फर्मुलाहरू छ नि, यो हेरेको राम्रो है त प्रोबाबिलिटीबाट। अनि क्यालकुलसबाट एल हस्पिटल रुल एकदम इजी छ, यो अनि आएन भने चाहिँ क्लास 12 पार लाग्दैन, एल हस्पिटल रुल हेर्नु पऱ्यो। अनि डेरिभेटिभबाट चाहिँ अब ट्रिगोनोमेट्रीहरूको छ नि, trigonometry tan x, cos x, cot x यिनीहरूको है, यो सब है, मैले यति मात्रै लेखेँ तर सब यो ट्रिगोनोमेट्रीको डेरिभेटिभ, अनि इन्भर्स ट्रिगोनोमेट्रीको डेरिभेटिभ र त्यसै गरी हाइपरबोलिक ट्रिगोनोमेट्रीको डेरिभेटिभ, त्यसपछि हाइपरबोलिक इन्भर्स ट्रिगोनोमेट्रीको डेरिभेटिभ। यो चाहिँ जहिले पनि कि एमसिक्यूमा कि फर्मुला सोध्ने टाइपको क्वेसनमा आइरहेको हुन्छ। अनि रेट मेजरबाट सबसे इम्पोर्टेन्ट भनेको त्यो इन्भर्टेड कोनवाला क्वेसन छ नि, यो चाहिँ प्र्याक्टिस गर्नै पर्यो है, इन्भर्टेड कोन रेट मेजरबाट हो। अब डेरिभेटिभको रेट मेजरबाट चाहिँ इन्भर्टेड कोन हेर्नै पर्यो। अनि एन्टी डेरिभेटिभमा चाहिँ अब सब प्र्याक्टिस गर्नुभन्दा पनि एन्टी डेरिभेटिभबाट चाहिँ म कुन चाहिँ अलिक धेरै सजेस्ट गर्छु भन्दा नि, यो स्ट्यान्डर्ड इन्टिग्रल भन्ने हुन्छ नि formula, 1 by a square minus x square, 1 by x square minus a square, त्यो वाला फर्मुला है, यो वाला कता छ, ए यस्तो खालको फर्मुला, यो डाइरेक्ट फर्मुलै पनि सोध्न सक्छ एमसिक्यूमा, नत्र अर्को त्यो हुन्छ नि छुट्टै ग्रुप बी ग्रुप सीमा हो, त्यस्तोमा फर्मुला मात्रै पनि सोध्न सक्छ। र यो ए को ठाउँमा अब 3 कि त ए स्क्वायरको ठाउँमा 9 वा 16 वा यसरी भ्यालु हालेर 2 मार्क्समा ड्याङ्गी सोधिदिन नि सक्छ कि एक्समा, तर मतलब दुइटै चाहिँ नआउन सक्छ, तर एउटा कि 1 मार्क्सको डाइरेक्ट फर्मुला कि त 2 मार्क्सको ए को भ्यालु हालेर खालको क्वेसन चाहिँ फिक्स चाहिँ आउँछ यो दुइटाबाट एउटा होइन यहाँबाट। अनि अब यो जुन डिफ्रेन्सियल इक्वेसन छ नि, अब डिफ्रेन्सियल इक्वेसनबाट चाहिँ what is differential equation, what write an example, अनि what is differential equation differential equation write its example, what is homogeneous differential equation write its example, what is linear differential equation write its example. अनि के अरे अर्को भनेको डिग्री र अर्डर निकाल्ने, तिनीहरू हेर्नु पऱ्यो, इम्पोर्टेन्ट इजी पनि छ र एमसिक्यूमा जहिले सोधिरहेको हुन्छ होइन। अनि त्यहाँबाट त्यति सकेपछि पछि कम्प्युटेसनल मेथडको त इजी छ, सिम्प्लेक्स मेथड इजी नै छ, म्याक्सिमाइज मिनिमाइज गर्ने। त्यसपछि गस सिडेल र यो गस इलिमिनेसन योवाला गर्नु पऱ्यो, इम्पोर्टेन्ट। यहाँ योबाट फिक्स क्वेसन आउँछ होइन, फिक्स क्वेसन आउँछ, इजी पनि छ, त्यही भएर हेर्नु पऱ्यो। अनि कि त अब यो कम्प्युटेसनल मेथड बाट एउटा आउँछ क्वेसन, कि त कम्प्युटेसनलको ठाउँमा अरमा है, अरमा अप्सन हुन्छ, मतलब एउटा आयो भने अर्को आउने हुँदैन, यो दुइटाबाट चाहिँ एउटा अप्सनमा चुज गर्न पाइन्छ। मेकानिक्सको चाहिँ मेकानिक्सको अरमा आउँछ, कम्प्युटेसनल र मेकानिक्सको। र अब मैले फिजिक्स साइन्स लिनेहरूलाई मैले फिजिक्स पढेको, मलाई मेकानिक्स म मेकानिक्सै गर्छु भन्नेलाई मेकानिक्स गर्दा नि भयो, तर इजी चाहिँ कम्प्युटेसनल मेथड छ। अनि मैले अब यति जति भने त्यति कभर गरेँ भने लगभग 40-45 त आउँछ है। अनि मात्र अरूतिर प्र्याक्टिस गर्न लाग्यो, यति सकेपछि मात्र अरू प्र्याक्टिस गरेको राम्रो। अनि अरू प्र्याक्टिस भन्दा पनि सुरुमा चाहिँ अब त्यति हेरिसकेपछि पर्मुटेसन कम्बिनेसन र सिक्वेन्स एन्ड सिरिजमा चाहिँ पुरै माहिर हुनु, एक्सपर्ट हुनु क्या। यहाँबाट अघि मैले इम्पोर्टेन्ट क्वेसन मात्रै हेर्नु भने, अनि त्यो इम्पोर्टेन्ट सकेपछि सब इम्पोर्टेन्ट सब लेसनबाट सकेपछि पर्मुटेसन कम्बिनेसन सिक्वेन्स एन्ड सिरिजमा एक्सपर्ट हुनु, अनि त्यो सकेपछि एनालाइटिकलतिर जाँदा भयो, एनालाइटिकल कि त क्यालकुलस। अनि एक कुरा है, एनालाइटिकलको यो सर्कलको टेन्जेन्ट एन्ड नर्मल छ नि, र डेरिभेटिभमा टेन्जेन्ट एन्ड नर्मल छ, दुईटामा अर्कै मेथडले युज गरेको छ, तर दुइटैमा कि त डेरिभेटिभको तरिकाले गर्दा भयो कि त अब अर्को एनालाइटिकलकोले गर्दा भयो है त। अब क्वेसनमा चाहिँ यही तरिकाले गर्नुपर्छ भनेर सोधेको हुँदैन, एउटा तरिकाले गर्दा हुन्छ। अनि अब tangent and normal of circle डेरिभेटिभमा पनि एनालाइटिकलमा पनि भएपछि हल्का सजिलो पनि हुन्छ सर्कलको गर्नको लागि। ल यति हो इम्पोर्टेन्ट 40-45 को ल्याउन। मैले के के भने, पर्मुटेसन कम्बिनेसनको फर्मुला र इम्पोर्टेन्ट क्वेसन, बाइनोमियलको फर्मुला मात्र, अनि त्यसपछि सिक्वेन्स एन्ड सिरिजको ठिकठाक, ठिकठाक इम्पोर्टेन्ट क्वेसनहरू होइन। त्यसपछि म्याथमेटिकल इन्डक्सनको अल, म्याथमेटिकल इन्डक्सनको होइन। त्यसपछि म्याट्रिक्सको पनि सबै, म्याट्रिक्सको पनि सबै, त्यसपछि कम्प्लेक्स नम्बरको पनि सबै, किनकि यसमा के नै छ र, केही त छैन। अनि ट्रिगोनोमेट्रीको चाहिँ फर्मुला र एबिसी निकाल्ने खालको है, एबिसी निकाल्ने खालको क्वेसनहरू। र यो ट्रिगोनोमेट्रीबाट एउटा इम्पोर्टेन्ट क्वेसन चाहिँ यस्तो हुन्छ है, sine C into sine A plus B equals to खै कति दिएको हुन्छ र अब यसमा A square B square C square चाहिँ अर्थमेटिक प्रोग्रेसनमा छ भने प्रुभ गर्नुपर्ने। त्यसमा के देखाउनु पर्ने भन्दा B square minus A C square minus B square equals to B square minus A square देखाउनु पर्ने हो। त्यो कुरा याद गरौँ है, यो इम्पोर्टेन्ट क्वेसन हो। अनि ट्रिगोनोमेट्री पछि एनालाइटिकलको चाहिँ सर्कल र प्याराबोला चाहिँ अलिक धेर हेर्ने, हाइपरबोला र एलिप्स हेर्दा पनि भयो नहेर्दा पनि भयो। अनि भेक्टरको सकेसम्म सबै हेर्ने, तर केही आएन भने कि डट र क्रस प्रोडक्ट चाहिँ हेर्नै पर्यो है। अनि स्ट्याटिस्टिक्सको अल, प्रोभाबिलिटीको हेर्दा पनि भयो नहेर्दा पनि भयो, तर सकेसम्म हेरे राम्रो, एक मार्क्सको लागि एक दुईवटा फर्मुला त हुन्छ। अनि क्यालकुलसबाट सुरुमा डेरिभेटिभको के भने मैले एल हस्पिटल, अनि ट्रिगोनोमेट्रीको फर्मुलाहरू, ट्रिगोनोमेट्री हाइपरबोलिक इन्भर्सहरूको, त्यसपछि रेड मेजरको इन्भर्टेड कोन, यो फ्यानले फेरि इन्भर्टेड कोन, त्यसपछि हल्का फुल्का त्यही ट्यान्जेन्ट एन्ड नर्मलवाला, सर्कलको ट्यान्जेन्ट एन्ड नर्मल, अनि एन्टी डेरिभेटिभबाट स्ट्यान्डर्ड इन्टिग्रलवाला फर्मुलाहरू, त्यसपछि डिफ्रेन्सियलबाट चाहिँ त्यही what is, अनि अर्डर निकाल्ने, अनि डिग्री निकाल्ने, अनि इक्जाम्पलहरू होइन, मतलब होमोजेनियसको एउटा इक्जाम्पल दिने जस्तै दिँदा हुन्छ है। अनि एउटा चाहिँ एक्ज्याक्ट एउटा कुनै डिफ्रेन्सियल इक्वेसन ट्याक्क एक्ज्याक्ट हुनको कन्डिसन के हो भनेर त्यो पर्फेक्ट डिफ्रेन्सियल इक्वेसनको कन्डिसन भन्ने एउटा छ, त्यो हेरिराख है। अनि डिफ्रेन्सियलबाट चाहिँ लिनियर डिफ्रेन्सियल इक्वेसनको क्वेसन चाहिँ अलिक धेरै इम्पोर्टेन्ट हुन्छ, यहाँबाट धेरै जसो चाहिँ लिनियर डिफ्रेन्सियलको सल्भ गर्न लगाएर हुन्छ। अनि त्यसपछि डिफ्रेन्सियल इक्वेसन पछि कम्प्युटेसनल मेथडको सबै, कम्प्युटेसनल मेथडको अल, यति हुन् इम्पोर्टेन्ट 40-45 ल्याउनको लागि मिनिमम। र अब भेक्टरमा चाहिँ अब यो भेक्टरबाट डट र क्रस प्रोडक्ट मात्रै निकाल्ने पऱ्यो भने चाहिँ बेला बेला मार्क्स 40-45को लागि पुग्दैन, त्यही भएर त्यो प्रुभिङ पनि हेर्नको लागि म एकदम सजेस्ट गर्छु। र सिक्वेन्स एन्ड सिरिज र पर्मुटेसनको चाहिँ म पुरै सक्दिनँ भनेर सजेस्ट गर्छु है। 40-45 अलिक फिक्स चाहिँ ल्याउनको लागि यसले लगभग एप्रोक्सिमेट हुन्छ है, बेला बेला हल्का धेर पनि हुनसक्छ, बेला बेला थोरै थोर पनि हुनसक्छ 40-45 भन्दा। त्यही भएर चाहिँ डट र क्रस प्रोडक्ट कन्फर्म हेर्नु भन्छु, पर्मुटेसन कम्बिनेसन, अनि त्यसपछि सिक्वेन्स एन्ड सिरिजको चाहिँ पुरै मजाले सक्नु भन्छु है। यति सकेर सकेसम्म छिटो छिटो।